हामी घुम्न जाँदैछौँ।
कुन ठाउँ होला?
मलाई थाहा छैन।
मलाई थाहा छैन।
हामी नमोबुद्ध।
मेरो
हामी चाहिँ नमोबुद्ध जान लागेको छौँ।
म हेलो।
हेलो, खै के छ?
Hello guys.
Hello guys, मेरो हो।
हामी नमोबुद्ध जाँदै हौँ गाडीमा यस्तै हो।
नमस्ते।
नमस्ते।
नमस्ते। या म खान्छु।
हामी नमोबुद्ध, आज हामी नमोबुद्ध घुम्न जाँदैछौँ है साथीहरू सबैजना, भाइ, बाबु, नानी।
This is my mom.
Pocket कहाँ हो मम्मी? पोकेट।
किन पकेट छोरो?
तिम्रो
चस्मा चाहिँ कस्तो कानमा लगाउने चस्मा?
कानमा लाउने।
बुद्धको यात्रा बिच बिचमा यसो भिडियो अहिले हालौँला। नमोबुद्ध जाने बाटो। नमोबुद्धको नयाँ बाटो हुँदै हामी जाने गन्तव्य हाम्रो नमोबुद्ध। यही बाटो चाहिँ नयाँ बाटो रहेछ, अहिलेको नयाँ। यो चाहिँ पुरा सल्लाहगाडी बतासे डाँडा है, बतासे डाँडा। यता चाहिँ अब कच्ची बाटो जस्तो छ। के छ भाइ? नेपालको यात्रा, नेपालको यात्रा अनि के अरे नमोबुद्ध पहिलो घुमघाम।
पानी।
हाम्रो सफला अलि मुडा हो कि जस्तो देखिरहेछ। मुसी के छ तिम्रो?
घर के खान्छ? अनि ढुङ्गा खान्छ, ढुङ्गा।
ए, घरले ढुङ्गा खान्छ? ए।
के भयो ढुङ्गा सक्छ? ए, ढुङ्गाले सक्छु।
ए।
सक्छ ढुङ्गाले।
हामी नयाँ बाटो हुँदै जाँदैछौँ नमोबुद्ध। कस्तो दामी खेत। खेत, यो खेतको बिचमा एउटा घर होस्, ट्याक्क लाएर बस्नलाई आनन्द ठाउँ। यस्तै ठाउँमा सपनाको महल बनाएर आनन्दले बस्नलाई।
यतातिर जग्गा लिउँ।
त्यही त भने। रिजाम, के छ?
एकदम बेस्ट छ भन्नु।
खेती गर्ने ठाउँ रहेछ क्या। कस्तो दामी। अब हामी आइपुग्न लाग्यौँ है नमोबुद्ध। आइपुग्यौँ नमोबुद्ध। ओर्लिन त बाँकी नै छ नि गाडीबाट। यहाँ नमोबुद्धको गुम्बा।
मम्मी।
आइपुग्यो।
के छ त?
ल हामी ओर्ल्यौँ। हामी नमोबुद्ध आइपुग्यौँ। गाडी हाम्रो यहाँ ओर्लेर अब हामी नमोबुद्धमाथि गुम्बामा जाँदैछौँ। ल बच्चाहरू, माइली, हेलो प्रमिला। रमिलालाई धेरै धेरै मिस गरेँ है आज।
सबैजना हुँदाखेरि रमिला। कान्छी चाहिँ बाहिर विदेश भएको कारणले हामीसँग यहाँ घुम्न आउन सकेन। उसको छोरो यहाँ। हेलो, खै रिजम, हेलो गर न। मम्मीलाई कति मिस गरिरहेको छ छोरो है। मम्मी भएको भए मम्मी नि आउनुहुन्थ्यो है। जय सब घुमघाम। भाइ के छ? संयोग यता, संयोग यताबाट जाने, यता आऊ, यताबाट जाने। गुम्बा घुमघाममा कताबाट हो? यताबाट हो, यताबाट रहेछ जाने। ल ल हिँड हिँड्नु। यस्तो दामी आमा।
फोटो यताको त
अँ माथितिर अहिले। भाइ के छ, कस्तो लाग्यो? फर्स्टचोटि हो? म मेरो दस मेरो के अरे दोस्रोचोटि हो। पहिला एकचोटि बाइकमा आएको कता कताबाट। कस्तो राम्रो है आमा, कस्तो आनन्दको। ओम माने पेमे ओम। होटल जाने, मोनास्टिक होटल। वे टु गुम्पा, गोन्पा, गोन्पा। सिँढी। गुम्बा हामी यो बाटो जानुपर्छ। त्यो मेन गुम्बा हामी जाँदैछौँ। भाइ बहिनी गुम्बा एउटा बनाउँदै रहेछ यता। यता बाबु त्यही छ जानुपर्ने ठाउँ त। ओम माने पेमे ओम। यस्तो गरेर हो, यसरी घुमाउने हो। ओम माने पेमे ओम। खोइ दादा?
दादा उता हामीले यहाँसम्म उतासम्म पार गरिसक्यौँ।
Hello guys. पुकुले अङ्कललाई भन्नुभयो नि ठुलो।
कहाँ छ क्या सानो? खै ल घुमाउनुहोस् हजुर, ल आउनुहोस्। ओम माने पेमे ओम। ल घुमाउँदै आउनुहोस्। खैन भाइलाई छेक्यो। ल आऊ ल, यता हेर न सानो। ल भयो भयो। नमो बुद्ध। त्यहाँ यता मन्दिर। नमो बुद्ध। के नाम हो रे? नाम के हो रे? वाउ, डाँडामा। नमो बुद्ध। घुमघाम। आमामा कस्तो दामी ठाउँ है। नमो बुद्धबाट देख्ने त गुम्बा। नमो बुद्ध मेन गुम्बा। बच्चाहरू। ए संयोग के छ? के हो रे? नमो बुद्ध। रिजम पोज हो रिजमको। ल मसँग छ हे। स्वाट नमो बुद्ध। आज चाहिँ धेरै धेरै कान्छीलाई मिस गरेको। कान्छीलाई मिस गरेको। आज कान्छी भएको भए कान्छी पनि एकदम रमाइलो गर्न तयार हुन्थ्यो है। कान्छी भिडियोबाट मिस you.
गाइज, अब हामी तल सिँढी ओर्लिँदै ल सम्यक हमाल, कताबाट जाने हो हामी? अङ्कल कहाँ हुनुहुन्छ? हो, ल हिँड्नुहोस्। सम्यक, बाटो कता हो?
समयको बाटो यता हो।
हामी चाहिँ अब फर्केको।
मुनि जान्छु।
नमो बुद्धको। आउनुहोस् यता सानो, आउनुहोस् है।
जान्छ है बाबु।
ओम ओम माने पेमे होङ।
एक भोकाएको बगिनीलाई दिएका।
नमो दर्शन।
ध्यान गर्न बस्दा
यहाँ महासत्य राजकुमारले आफ्नो शरीर एक भोकाएको बगिनीलाई दिएका थिए। ल, सबैलाई रक्षा गरौँ। ओम माने पेमे होङ, ओम माने पेमे होङ, ओम माने पेमे होङ। ले डोनेसन बक्समा हालिरह। ल ल, हाल्नुहोस्।
आदि।
ल दर्शन, उता भगवान्जीलाई दर्शन यता। नमस्ते दर्शन। ओम माने पेमे होङ भन। ओम माने पेमे होङ।
ओ पानी।
ल आउनुहोस्, आउनुहोस्। ओम माने पेमे होङ, ओम माने पेमे होङ। नमो बुद्ध। अब हामी चाहिँ नमो बुद्ध दर्शन गरेर सर्टकट बाटो तल झरेको। खै संयोग, संयोग, संयोग हमाल, हात दिनुहोस्। के कराएको होला है? यस्तो गाडी बाटो यस्तो रहेछ। यो ओम माने पेमे होङ गरेर टाँसेको हो यो। फोहोरहरू थाप्ने यहाँ रहेछ यसको। हामी चाहिँ ओह्रालो जाँदै। सम्यक हमाल, यता हेर्नुहोस्, यता हेर्नुहोस्। हामी चाहिँ अलि यो खुट्किला भर्याङ, यो के भन्छ, सिँढी सिँढी हिँडिरहेछौँ तल। अघि अर्कैबाट उताबाट आयो भने अहिले हामी झरेर तल हुन्छ। यहाँ तल गाडी छ। हेलो गाइज, बाटो चाहिँ अलिक पानी सानी परेर अब बर्खायामको बाटो है, अलिअलि चिसो चिल्लो चिप्लो छ खुट्किला भर्याङमा। त्यही भएर बाबुलाई चाहिँ मैले हातमा समातेर बिस्तारै ओर्लिँदैछु। हामी ओर्लिँदै हो, तल गाडी छ हाम्रो। बुद्ध दर्शन गरेर हामी चाहिँ ओर्लेको अवस्था। पछाडि हाम्रा टोलीहरू आउँदै हुनुहुन्छ। यस्तो छ है बाटो। किरा ब्याकग्राउन्डमा कराएर एकदम म्युजिक भरिरहेछ। यस्तो दामी किरा कराइरहेछ कि आनन्द आउने किरा। सानो, हजुरले हातमा के बोक्नु भएको?
म त बेबी
बेबी बग। बाटो चिप्लो छ है, बाटो चिप्लो छ, हिलो रहेछ यहाँ त। ए बच्चाहरू, बाटो चिप्लो छ है।
बाटो हुन्छ है।
बाटो चिप्लो चिप्लो छ। मच्छरले पनि टोकेको अवस्था गाइज हातमा। हामी चाहिँ ओर्लिँदै यसरी आउँदैछौँ। हाम्रो डे वान, आज डे वान भ्लग। के हो?
घरेको हो नि।
खै मुसी, खै खुसी मुसी। सफा गर्नुहुँदो रहेछ यहाँको बुवाले है। हजुरले सफा गर्नुहुन्छ है बुवा? हजुरलाई धेरै धेरै धन्यवाद, बाटो सफा गरेर बसिराख्नु हुँदो रहेछ।
उमेरको हिसाबले पनि गाह्रो हुन्छ, ढाड दुख्छ। यो यसरी मिलेर गरिरहनुभन्दा अलिकति यो ठुलो बनाएर उभिएर
हाम्रो ज्वाइँ सरले चाहिँ यसो यस्तो गर्नुहोस्, बुढा मान्छेलाई एकदम गाह्रो हुन्छ, अलिकति बढार्ने झाडु चाहिँ अग्लो लामो बनाउनुहोस्, सजिलो हुन्छ हजुरलाई भनेर भन्दै हुनुहुन्छ है गाइज। यस्तो छ। त्यहाँनिर अब बाटो आइपुग्यो, अघि हामी हिँडेको बाटो।
फोहोर यसरी डम्पिङ डस्टबिन है यो चाहिँ, फोहोरहरू राख्ने डम्प गर्ने डस्टबिन।
उता हेर्नु माथि।
त्यो छ।
रगत नि प्याएको रहेछ त फोटोहरूमा।
के?
पुरा यस्तो फोटोहरू हेरेर चाहिँ कस्तो मुटु डुकडुक डुकडुक हुन्छ।
के को फोटो?
फोटोहरूमा क्या, उता रुखहरूमा, जुन रुखमा त्यो फोटो टाँसेको हुन्छ त्यही रुखमा त्यो आत्माहरू हुन्छ है।
यसरी चाहिँ फोटोहरू राखेको रहेछ है। के के हो यस्तो, के को हो फोटो, अब त्यो त थाहा भएन। सायद मान्छे त भएपछि नै होला यो फोटोहरू राख्नुभएको। विशेष कारण चाहिँ यो के रहेछ भने मरेको मान्छेको आत्माले चाहिँ सुख शान्ति मिलोस् भनेर चाहिँ रहेछ यो। के अरे बितिसकेको मान्छेलाई श्रद्धाञ्जली होइन, मेरो चाहिँ त्यो गर्नु फोटोहरू रहेछ।
माथि पनि हेर।
सम्मान स्वरूप मृत आत्माको चाहिँ सुख शान्तिको
कामना गर्दै फोटो चाहिँ रुख रुखमा यसरी राखेको रहेछ।
राखिएका फोटोहरू।
उताबाट चाहिँ गाडी आउँथ्यो नजिकै, हामी चाहिँ खुट्किला झरेर अलिक तलसम्म जान्छु भनेरै हामी यहाँ खुट्किला। माने पेमे माने पेमे, सबैजनाले रक्षा गरौँ। हाम्रो बुद्धिस्टहरूको गुम्बा, गुम्बा भन्छ बुद्धिस्टहरूको यसलाई है, माने गुम्बाहरू भन्छ। Last station. माने पेमे गर्दै भगवान् जप्दै मान्छेहरू माने पेमे माने पेमे खोर्ला भन्छ यसलाई, यसलाई खोर्ला भन्छ। यसरी रक्षा गरोस् यसलाई। माने पेमे माने पेमे माने पेमे माने पेमे। हजुर हस्, सबैजना रक्षा गरोस्। सम्यक घन्टी बजाउनु भयो हजुरले? त्यहाँबाट चढ्नु हुँदैन सानो। ल आउनुहोस् आउनुहोस्। र चाहिँ खोर्ला घुमाउँदै ल आउनुहोस्। मान्छे सानो भयो नि त। ल आउनुहोस् आउनुहोस्। यहाँ ऊ ओ कत्रो ठुलो। ल आउनुहोस् त आउनुहोस्। ल हिँड्नुहोस्। ल घुमाउनु सानो। ओम माने पेमे ओम गरेर ल आउन। यसो बिस्तारी बिस्तारी घुमाउने हो नि सानो, बिस्तारी घुम्नुहोस् न। ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। ल आउनुहोस् आउनुहोस्। एकदमै ठुलो रक्षा गरेर सबैलाई। आउनुहोस् आउनुहोस्। भयो सानो भयो। ल ल ल टिका लाउनुहोस्। धन्यवाद। ल हिँड्नु, ल आउनुहोस्। भयो ल सानो, त्यहाँ भगवान्जी छ है, टेक छ है, यता आऊ सानो। नो नो, ल भयो। ल आउनु। ल ल यहाँबाट टाढैबाट र दर्शन गरिदिउ ल। ल आउनुहोस्। ल भयो, ल हिँड्नुहोस्। खै यस्तो गर्नु। ल हिँड्नुहोस्। कस्तो लाग्यो भाइ नमो बुद्ध आजको? थकावट अलिकति खुट्किला त हिँड्नु परिहाल्यो नि हौ। सानो कस्तो लाग्यो तिमीलाई छोरो?
राम्रो हो। आउनुहोस् न यता, मामासँग हिँड्नुहोस् न अगाडि। दामी दामी। अब हामी चाहिँ आइपुग्यौँ यहाँ तल। हाम्रो गाडी यहाँ पर छ। हामी चाहिँ अब फर्किन्छौँ है। ल गाइज, डे वानको भ्लग आज, डे टूको भ्लग भोलि राख्छौँ।